हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ, नमस्कार।
भन्नु रहेछ क्या।
हजुरहरूलाई हाम्रो भ्लगमा स्वागत छ। हाम्रो दिदी पनि हुनुहुन्छ मेरो साथमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुराहरू तपाईँलाई देखाउँछौँ। भ्लग हेरेर चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ साथीहरू, होइन?
हाम्रो भ्लग पुरा हेरिदिनु होला होइन।
हाम्रो भ्लग पुरा हेरिदिनु होला। हाम्रो आज हामी के के गर्नेछौँ, कता कता जानेछौँ, सरप्राइज छ साथीहरू, तपाईँहरूले भ्लगमा हेरिदिनु होला।
कान्छी चाहिँ त्यो किनेर भाइलाई
आज चाहिँ साथीहरू अघि हाम्रो कान्छी, मेरो कान्छी देउरानी चाहिँ अघि गइसक्नुभयो उता के अरे पर। हामी चाहिँ पछि पछि जाँदैछौँ। उहाँ चाहिँ अघि साइकलमा जानुभयो, हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ हेर्नु होला है साथीहरू, भ्लग चाहिँ हेरेर नबिर्सिनु होला। हामीलाई धेरै
हजुरहरूले पुरा भ्लग हेरेपछि थाहा पाउनुहुनेछ हामी आज कहाँ जाँदैछौँ भनेर, के गर्न जाँदैछौँ भनेर।
के गर्दैछौँ भनेर।
म त फोन पो गर्नु पऱ्यो।
ल सो हामी चाहिँ यहाँ जाँदैछौँ साथीहरू। हामी चाहिँ साथीहरू स्या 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 गर्दै
आधा बाटो आइपुग्यौँ।
हिँड्दैछौँ। आधा बाटोमा आइपुगिसकेको छौँ साथीहरू। यहाँ हाम्रो कान्छीले छिट्टो छिट्टो भन्दै हुन्छ, त्यही भएर हामी चाहिँ छिट्टो छिटो जाँदैछौँ। स्या स्या भयो, स्या छिट्टो छिटो हिँडेर। यो चाहिँ जस राम्रो रहेछ यो।
हामी यहाँ बस्नुमा यस्तो हाल्छ, यता चाहिँ पुरा
ल हाम्रो कान्छी देउरानी चाहिँ अघि आइसक्नुभयो। हामी चाहिँ स्या स्या हुँदै आइपुग्यौँ।
यहाँ आउनु न,
ए चप्पल पो लाएर ए हुन्छ त,
कति राम्रो है छ
हुन्छ त।
त्यो त बारिस हेऱ्यो।
साथीहरू हाम्रो घर नजिकै चाहिँ यहाँ के अरे केक पार्लर।
अरू कलर छ
के त्यता हेर न, के खाएको, हेलो गरिदेऊ, हेलो भन न, खोइ पर्दैन। लु है साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। हाम्रो चाहिँ हेर्दै गर्नु होला साथीहरू, अब कसको ह्याप्पी बर्थडे हो भन्ने कुरा चाहिँ हामी अहिले भन्दैनौँ, अब एकछिनमा भन्नेछौँ।
होइन हौ, म पनि यहाँ एउटा उयो बनाउनु पर्छ।
के हाम्रो चाहिँ यहाँ कान्छीले टिकटक बनाउनु खोज्दै हुन्छ, हामी त्यही भएर रोकेको साथीहरू। यहाँ चाहिँ हाम्रो दिदीले यहाँ बोकिराख्नु भएको छ। हाम्रो दिदी चाहिँ सबैभन्दा सानी हुनुहुन्छ, जेठी अरे कान्छी जस्तो। यहाँ चाहिँ साथीहरू हामी चाहिँ केटाकेटीबाट रोकेर आएको, त्यही पनि हेर्नु न साइकलमा आएछ केटाकेटीहरू। अब यिनीहरूले भन्दै भन्छ है बर्बाद हुन्छ सरप्राइज।
जानु त साइकलमा।
ल है साथीहरू, अब हामी चाहिँ जान आँट्यौँ होइन, पुग्न आँट्यौँ। कसको चाहिँ बर्थडे रहेछ भन्ने कुरा,
यो लुकाउने कि नलुकाउने? लुकाउने कि नलुकाउने?
कसको चाहिँ बर्थडे रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू होइन। त्यो उयो चाहिँ निकाल्नु न, स्प्रे चाहिँ
यस्तो चाहिँ तपाईँ गर्ने कि म गर्नु?
कहिले आउनु थियो। हामी चाहिँ आइपुगिसक्यौँ। यहाँ चाहिँ हामी आइसक्यौँ यहाँ हाम्रो लोकेसनमा साथीहरू। कसले हेर्दैछ, सक्यौँ हेर्दैछौँ है साथीहरू। त्यो किचनमा छ, किचनमा कहाँ छ साथीहरू? Birthday, happy birthday to you, happy birthday, happy birthday to you. यिनीहरू पनि आइपुग्यो है। लु है, birthday to
Happy birthday, माइजू।
Thank you.
खै यस्तो
आज चाहिँ मेरो बहिनीको बर्थडे छ साथीहरू, यही हो हाम्रो सरप्राइज चाहिँ।
यतापट्टि Happy birthday.
छ्याउ।
हेर न
तर्सिने गरी बनाइदियो
ल होमवर्क गर्दै थियो त्यो।
होइन, यिनीहरूलाई चाहिँ के के आउँदो रहेछ होला।
ए
होइन, के भन्छ, मलाई त यो मेरो छोरादेखि पो यो।
के के आउँदैछ अरे?
हामी चाहिँ आइपुग्यौँ साथीहरू यहाँ मेरो बहिनीको घरमा।
रुँदैछ है क्या माइजू, नरुनु नरुनु।
यसको चाहिँ आज ह्याप्पी बर्थडे छ, त्यही भएर हामीले सानो सरप्राइज गर्न आएको हो साथीहरू। यसो
कहाँ जानुभयो भान्जी?
तर्स्यो भने
के भन्छ,
कतिखेर आयो त, म देखिनँ त न।
मलाई थाहा थियो पक्कै यहाँ किचनमा हुनुहुन्छ अनि योबाट देखिहाल्छ आएको भनेर यता
दिमाग चाहिँ लगाइहाल्नु भएछ है कान्छीले त्यहाँबाट।
दिमाग अनि यति लान भन्दा नि अनि आएपछि देख्दा भयो मम्मीकै भने।
को हो यो? के भयो? के भयो? आयो भयो।
भान्जी उपल्लो चाहिँ भान्जीको घर हो होइन।
आमै
सरप्राइजमा चाहिँ होला।
ए हो,
भन्नु त के भन्नुभयो
तैँले देखेको थिइस् तिनीहरूलाई?
होइन क्या यस्तो सरप्राइज दिने भनेर आएको त अलि राम्रो लुगा लाएर बस्थ्यो।
तपाईँले?
सरप्राइज दिँदा चाहिँ दिन आउँदैछ कि भनेर आइन्छ।
सरप्राइज पनि दिनु अरे अनि भनेर आउनु अरे कति न।
के भयो?
लु है गाइजहरू, यो चाहिँ
जस्तै हो नि बा, आज मेरो बर्थडे बा, कसैले सरप्राइज पो ल्याइदिन्छ कि भनेर लुगा लाउनु पर्दैन थियो बिहानै नयाँ, दिनभरि आजको दिन नयाँ लुगा लाएर बस्नु पर्दैन थियो।
आयो दामी छ साथीहरू, हप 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 छ, पसिना आइरहेको छ।
छिटो ढिलो भइसक्यो लु।
यहाँ भान्जीलाई नि मेरो भ्लगमा स्वागत छ।
ए लु लु छिटो खै माइजूलाई बेहुलीलाई उयो गर्नु न, उयो लगाइदिनु न ताज ए उयो
खोइ लु यो दिदी आउनु त।
ए दिदी,
ए
ए भाइ लु, त्यस्तो पनि पो बित्थामा
ल
कसैले नथाहा पाओस् है भनेको त भन।
अर्को वाला लाउनु न।
भेस्ट
अँ रेड व्हाइट कलरको भेस्ट अनि रेड कलरको
भेस्ट चाहिँ छ त,
व्हाइट ल, व्हाइट कलरको भेस्ट त हिजोकै लाउँछु, हिजोकै
उयो।
हुन्छ हौ लगा न।
नाम भएर
केक चाहिँ यस्तो रहेको छ साथीहरू। माइजू सिम्पल, हामीले चाहिँ त्यस्तो उयो पनि थिएन, सिम्पल गरेको हो साथीहरू। अनि यहाँ माइजू मेरो चाहिँ बहिनी हो, तर यहाँ उहाँहरूको चाहिँ माइजू हो, माइजू हो, त्यही भएर माइजू लेख्नु भएको छ।
प्यारी माइजू।
मेरो चाहिँ आफ्नै बहिनी हो।
भेस्ट उहाँ देख्नु भएको थिएन।
लिपस्टिक लप्प झरिहाल्छ।
है हेर्नु न साथीहरू, कसैको बर्थडे हुनु हुँदैन, केटाकेटी झ्याउ झ्याउ जहाँ पनि है, केटाकेटीहरूलाई रमाइलो। खाना पाएको
भर्खरै पकाएको
यो मेरो बर्थडे हो, मेरो हो।
मेरो चाहिँ बहिनी हो साथीहरू। अनि यहाँ मेरो जेठानी देउरानीको चाहिँ माइजू हो।
होइन।
मेरो बहिनीलाई माइजू पर्छ, आफन्तै हो साथीहरू।
लु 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 लु, छिटो केटाकेटीलाई बोलाइहाल्नु।
हामी चाहिँ एउटै हो, हामी चाहिँ सबैले माइजू भन्छ, तर मेरो चाहिँ म चाहिँ बहिनी।
दिदीलाई भइसक्यो, इसामलाई बोलाउनु
अब यहाँ केक काट्न लागेको साथी हो, केटाकेटीहरूलाई स्कुल होस् पर्दैन है
घर त यहाँ भित्र पठाउन गरौँ न त ल।
यहाँनिर यो भित्ता कति राम्रो छ त हौ, तपाईँ घरि राम्रो छ।
अन्त नि स्कुल पठाउनलाई पनि ढिलो भइसक्यो, छिटो छिटो गरौँ साथीहरू।
ए यिनीहरूले चाहिँ फेरि कहिले कहिले प्लान गरी बस्दो रहेछ।
छैन आजै एकछिनमा छिनमा ल जम्मा।
यहाँ छ लाइटर त मारे
ए छ
Oh my god, oh my god,
lighter.
जाऊ ल है साथीहरू। अब happy birthday to you, happy birthday to you, happy birthday dear बहिनी, ह्याप्पी बर्थडे टु you.
ए खै तिमी भन।
ल clap ल।
clap, clap, clap,
खोइ उयो त गयो क्या हो, अनि खोइ त युनिसा त गएछ है।
ए साँच्ची ला चक्कु दिएन छ क्या हो?
खतरा चम्ची लिएर आऊ न, चम्ची
चम्ची
ए तरकारी काट्ने चक्कु छैन।
चम्ची हौ।
कसको आमाको भन न,
को यस्तो भनेको
आमाको भन न,
होइन के अरे
भन।
तिमीभित्रै रातिभित्रैमा
सरप्राइज त म त यता बाहिर पो रहेछ भन्छ।
यहाँ म ऊ गर्दैछ, काम गर्दैछ, यहाँ कुखुरालाई चारो
उता
ए
हतार हतार केलाउँदैछ क्या।
ल काट्नु त, लु बर्थडे
चक्कु लु,
हजुर कोसिसलाई फेरि चुप लाग है भनेर बाहिर ठिक्क निस्केर आयो।
काट्ने ए केक काट्ने
ल चक्कु।
ए
आमामा चक्कु
ह्याप्पी बर्थडे
होइन, यहाँ पनि के राखिदिएको छ भनेर काट्दैन त यार।
यसरी काट्नु न माइजू,
आइसक्यो।
साह्रो साह्रो छ त है।
यस्तो गरेर काट्नु।
ल है साथीहरू हेर्नु यहाँ।
ए
वान टू ल।
लु लु लु, ए ताली ताली ताली। संस्कृति।
आइस भएको रहेछ क्या, आइस।
आइस
खै छोरा छोरा छोरा,
अलिकता उता बसेपछि
पुरै आइस रहेछ यार, केटाकेटीलाई त कसरी दिनु?
ए गर्मीमा लु साथीहरू हेर्नु त, यो बर्थडे गर्लले के गरेको?
त्यहाँ नल्याएर
लुगा त एकैछिन फेरेर आएछ त हौ, केक काट्नु बित्तिकै।
बढी मात्रै लगाइबस्छ यहाँ, केक लगाएन अहिले धुनु पर्छ।
यहाँ केक खानु।
कस्तो मिठो रहेछ केक त।
तल दादाहरूलाई चाहिन्छ, अब दादा दिदीहरूलाई भान्जीहरू हुनुहुन्छ।
हामी पनि यहाँ केक खान आँटेको हो।
आसिन र इसानलाई अलिअलि काटेर राखिदिनु अनि तल बोकिदिनु,
यता फर्काउनु भयो एउटा कुरा।
तल पनि थुप्रो छ।
बर्थडे त एउटा बहाना हो, केक खाने चाहना हो।
वाह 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 वाह, ताली ताली ताली।
अरू भरे भन्छु ल
ल म लिन्न त होइन, भयो।
ए ल ल ल ल हुन्छ।
ऊ के अरे आशिष र इसानलाई राखिदिनु अनि तल बोकिदिनु क्या केटाकेटीलाई।
मैले माइक लगाइदिएको क्या।
नकाटिहाल्छ। ठिक्क एउटै मात्रै राखेको केक पनि धन्न उठेकै थिएन पो त।
आमामा चिसो हुँदा त
उठेकै थिएन मान्छे?
यहाँ
उठाइदिनु न भयो ठिक्क, अनि उठ्यो अनि सटर खोल्नु
ए हो र, ल ल को खाने?
धन्न एक पिस मात्रै रहेछ। भाग्यमानी चाहिँ रहेछ हुनुहुँदो रहेछ है माइजू। आरुष ल
न त चक्कर घटी पुग्नु पर्थ्यो है। होइन तर सोमबारे मान्छे हो नि, सोमबारे मान्छे
उठाइ धेरै हुन्छ।
आइपुग्यो।
होइन भरे के खानु त हौ, पैसा नै छैन त। लु भन त।
हेर्नु है गाइजहरू, यसले के भन्दैछ
होइन माइजू, पर्दैन पर्दैन माइजूलाई किन दिएको?
यता। सुन्नु है साथीहरू,
भन्नु पर्यो
वडा कटेज छ त।
होइन, त्यहाँ त जानु हुँदैन, घरमै खानुपर्छ गएर।
हाम्रो घर नजिकै
भान्जीको पनि एक शब्द जाओस् न, एक शब्द
लानु नलानु भन्नु तपाईँ।
भयो।
लु है गाइजहरू, हामी चाहिँ जाउँ होला, नानीहरूलाई ढिलो हुन्छ।
लु जाउँ, भात खाने बेला भयो।
ढिलो भयो, हामी चाहिँ गएको है।
लु है हामी चाहिँ गयौँ साथीहरू। हाम्रो सरप्राइज चाहिँ
अब हामी भरे भेट्नेछौँ भनौँ न।
हाम्रो सरप्राइज चाहिँ यही थियो साथीहरू। अब हामी चाहिँ भरे भेट्नेछौँ साथीहरू।
ल
अब चाहिँ हामी घर गएको।
अघि सुरुवात
मैले थाहा पाएँ अस्ति एक कसले पो भन्दै हुनुहुन्थ्यो दिन बिराउँदै।
के लु है गाइजहरू, हामी चाहिँ सरप्राइज दिएर पनि केक खाएर पनि यहाँ आइसक्यौँ। अब घर आइसक्यौँ साथीहरू। अब चाहिँ हामी नानीहरूको स्कुल बजीभित्र छिर्नुपर्छ साथीहरू, त्यही भएर हतार हतार गर्नुपर्छ। बिहान यस्तो घाम लागेको छ, साह्रो घाम लागेको साथीहरू। हाम्रो ठाउँमा एकदम गर्मी छ। लु छुटौँ होला अब,
त्यस्तो मलाई
तिनीहरूलाई दिएर ल्याउनु नि अहिले पर केटाकेटीहरूलाई। दिदी पनि जानुभयो, म पनि पुगेँ। हो यहाँ चाहिँ हामीले केटाकेटीलाई केक ल्याइदिएको थियौँ माथिबाट।
सम्झिन प्रश्न।
हामी चाहिँ आइसक्यौँ घर, म चाहिँ आइसकेँ साथीहरू। यो केक हो, आज सानीको बर्थडे हो कि। लु सानीलाई ह्याप्पी ह्याप्पी बर्थडे भन सानीलाई।
Happy birthday, Sunny.
ल
दिन त मम्मी सानोको होइन सानो।
हाम्रो चाहिँ यहाँ नानीहरू स्कुल जाने बेला भयो, यो रेडी हुँदैछ। यता संस्कृति पनि रेडी हुँदैछ।
अघि स्ट्यान्ड राखेर ठिक पारेर गएको थियौँ। आज कति दिनपछि संस्कृति स्कुल जाने?
संस्कृति कति दिनपछि स्कुल जान आँटेको हो? आमामा अब चाहिँ निको भयो साथीहरू हाम्रो संस्कृति पनि। अनि यसको हातको उयो पनि निकालिसक्यो। आज गयो अरे मेडिकल गयो अरे, क्यानाला कि के भन्छ भने क्यानाला। अनि आजदेखि चाहिँ स्कुल जान्छ है संस्कृति। आज चाहिँ मङ्गलबार, यिनीहरूको मङ्गलबारको दिन चाहिँ सेतो लुगा हुन्छ। खोइ नम्सिन अबै ठिक गयो किन त्यो च्यात्दैछ? नम्सिन चाहिँ अघि ठिक भइसक्यो। यता हेर छिटो, कसको कपी च्यातेको?
के भन्नु?
बुके बनाएको किन? सानीलाई दिनुलाई गिफ्ट। ए लु बुके बनाएर लु फुल लाएर देऊ न त ल। ल छिटो ल।
हेलो, स्कुल जाने हो अब? प्रार्थना,
हेलो।
नमसिन,
हेलो।
सबैजनालाई भन,
सबैजनालाई।
हजुरहरूलाई, ए हजुरहरू सबैजनालाई
हजुरहरू सबैजनालाई
मेरो मम्मीको भ्लगमा
मेरो मम्मीको भ्लगमा
स्वागत छ
स्वागत छ।
भन न ल। वा, अब स्कुल जाने रेडी हो? म संस्कृति त आज कति दिनपछि स्कुल जाने हो?
रेडी वान रेडी हो।
खै प्रश्नको साइकल। यो अब नानीहरूको स्कुल जाने बेला भयो। हाम्रो चाहिँ यहाँ फुल कति मजाले फुलिरहेछ यता ट्याक्क लाएर। हेलो सानो आमामा कालु, स्कुल जानेहरू रेडी? यहाँ हेर नि, ताली मायालाई अल्छी लाग्यो क्या, पुक्लुक्कै लड्छ त हौ कि निन्द्रा लाग्यो, सुत्दैछ कि क्या? ए यो त सुत्दै रहेछ, सुत्यो केटी हेर्नु। खुसु हेलो हेलो सुती बुइनीलाई आया भएको छ, सन्चो छैन। खेल्दा खेल्दै यहीँनिर सुतेछ काली पुकुली माया हाम्रो सानी। हाम्रो जेठो छोरो आउनु हुँदैछ स्कुल जानको लागि। खोइ भाइ चाहिँ अनि यता हेर्ने, खै हाई हेलो भन
हाई हेलो।
ल, हाई हेलो भन्छ फुक्क। खै प्रसम चाहिँ
मैले भनिसकेँ।
ह्याप्पी बर्थडे भन न।
बर्थडे सानी।
खै happy birthday आमा भनिदेऊ।
Thank you, thank you संस्कृति।
अब चाहिँ साथीहरू केटाकेटीहरू पनि स्कुल जान लाग्यो, बेला भयो। लु हाम्रो घरको केटाकेटीहरू गए साथीहरू स्कुल।
खै म छाता यो लान्छ हौ।
ल बाई, मैले त छाता ल्याउनै बिर्सेछु। ल ल बाई बाई सबैलाई बाई, स्कुल जाने हो। यहाँ साइकल छैन हौ, ढिलो भएको ठिकै छ। उता दिदी आफ्नो जोडी छ। यहाँ चाहिँ यहाँ हाम्रो दिदी जेठी दिदीको यहाँनिर दुईवटा पुत्रहरू छ यहाँ। यहाँ मेरो बहिनीको पुत्रहरू, उता मेरो छोरी आफ्नै साइकलमा जान्छ।
चल्दिउँ चल्दिउँ, हिँड बहिनी हिँड।
त्यो चाहिँ आफ्नै साइकलमा जान्छ मेरो छोरी चाहिँ, ठुलो छोरी। अनि यहाँ भनेको चाहिँ हाम्रो कान्छीले दुईवटालाई लानुहुन्छ, संस्कृति र नम्सिनलाई। संस्कृति चाहिँ भर्खर सुरु हो साइकलमा चढ्नु, भित्र त्यहाँ उयो छिर्छ भनेर बाँधिँदै हुन्छ। नम्सिन चाहिँ पछाडि बस्छ नि, बस हजुर। ल आमा ए पुस न, हुन्छ। ल ल प्रार्थना त गयो। लु बस्नु मिल्दैन कि अब त्यसको मिल्ने रहेछ त आजभोलि होइन बस्नु।
मामु
ए हौ ल ल ल ल ल ल ओके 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 ल ल बाई बाई गर ल, बाई बाई, राम्रो पढेर आउनु ल, बाई बाई बाई।
छुट्टी बेला।
गयो साथीहरू केटाकेटीहरू पनि। साथीहरू नानीहरू त स्कुलबाट आएर होमवर्क पनि गर्दैछ। मैले अहिलेको भिडियो गर्नु बिर्सेछु साथीहरू। यस्तो गर्मी छ हाम्रोतिर, 3 दिन भइसक्यो साथीहरू गर्मी भएको। नम्सिन यता हेर, होमवर्क गर हौ। खुसीले खै खुसीहरू खुसी होमवर्क गर्यो सकु सकुलाई भनेको सकु।
हेलो।
हामी चाहिँ साथीहरू नानीहरूको होमवर्क गराइसकेर अब सकिसक्यौँ त त्यस्तै लुगा लगाउनु। हामी चाहिँ अब माथि जान लागेको बहिनीको घरमा साथीहरू। यहाँ चाहिँ हाम्रो केटाकेटीहरू यहाँ मोबाइल हेर्दैछ। सुदीक्षा होमवर्क गरिसक्यो?
हेलो भन,
हेलो भन सबैजना, हेलो गुड हेलो सबैजनालाई।
हेलो भन। यस्तो।
गए साथीहरू, हामी चाहिँ लाग्यौँ बहिनीको घर। आज त्यसको बर्थडे अनि हामीलाई चाहिँ खानु बोलाएको रहेछ।
अब हामी आसिन दादाको घर गएर खाऊँ ल,
हामी चाहिँ हिँड्यौँ साथीहरू सबैजना मिलेर। केटापाटीहरू चाहिँ अघि उयो साइकलमा गयो नि त, साइकलमा गयो।
घर गएर खाऊँ।
हामी चाहिँ जेठानी देउरानी सबैजना गएको साथीहरू केटाकेटी। संस्कृतिले के खाएको?
जम्मै हामी त हिँड्यौँ है के अरे बर्थडेमा।
स्कुलबाट आएर सुतेको अरे।
के निद्रा लाग्यो?
होमवर्क गर्दै थिएँ, प्रथमको ज्याप लिन लगाएर अनि के लु प्रयास सुत त्यहाँ भनेर भन्यो, अनि सुतिदिएको भुइँमा।
उसले चाहिँ होमवर्क गरिसकेको प्रयासले चाहिँ
प्रयासलाई त्यो सिकाइदिएछ म्याथको पनि सिकाएँ, प्रथमको गर्दै थियो। अब त्यहीँ सुत्यो, सल र ज्याकेट, मेरो सल र ज्याकेट थियो त्यहीँ सिरानी पारेर।
भुइँमै सुतेको। तर यस्तो गर्मी छ हौ त्यहाँ त, कति रात पो आइरहेछ त नि।
गर्मी त पङ्खा पनि कम तातो छ त्यहाँभित्र त। आम्मा
त्यहाँ कस्तो तातेको है त्यो घर।
के भन्छ, होचो छ नि त त्यही नजिक
अन्त होचो घर छ क्या त्यो, होचो घर चाहिँ साह्रै उयो, बरु टाढे घरै ठिक रहेछ।
अनि के भन्छ, साइला अनलाइनमा छैन।
ए साथीहरू, हाम्रोतिर चाहिँ यस्तो साँडे गोरु नि पाइन्छ। ओइ लड्छ है यिनीहरू। ए प्रसम अरे। लु है हामी पनि आइपुग्यौँ सबैजना हुरुरुरुरुरुरु।
किन आएको त? छाता पो बोकिरहेछ त। घाम भयो भने गर्मी थिएन।
ल है हामी त आइपुग्यौँ हाम्रो बहिनीको घर, त्यता भान्जीको घर।
बोलाउनु
ए त पनि पुरै भिजिरहेछ जस्तो।
के अरे?
के भयो है बहिनीलाई? साथीहरू यहाँनिर बस्ने ठाउँ बनाएको छौँ।
त्यहाँ बस्थ्यो।
ओ के भयो
दादालाई कुट्यो होला।
तिमीहरूको नि? म अहिले के गर्छु?
झोल खोज्छ, झोल यहाँ लाइनले यता।
कुखुराको मासु। वाउ कस्तो दामी रक्सीवाला पो रहेछ त, कहाँबाट ल्यायो यसले? दामी रहेछ कुखुराको मासु र सुँगुरको मासु।
हात धुनु पर्दैन यो लाइनले सब
लु है केटाकेटी बिस्तारी खाऊ, आउँदैछ आउँदैछ ल।
पोख्छ होला।
पख ल।
एकछिन न।
ल
भर्खर
यहाँ लगेर
के खाएको हौ केटाकेटीहरू?
यहाँ
यहाँ हाम्रो केटाकेटीहरू चाहिँ खाँदैछ
पार्टी खाएको।
म त तिमीहरूलाई अलिक छिट्टै आऊ है भनेको, यस्तै अँध्यारो हुन्छ भनेर त मलाई।
बर्थडे।
अँध्यारो त ठिकै खै, हावै चल्दैन।
अघि झन् कस्तो गर्मी थियो यत्तेरिका, अहिले बरु अलि हेर्न न, हेर्न न गर्मी साथीहरू, के साह्रो गर्मी।
अहिले आइसक्छ नि। के गरेको खाटैभरि कसरी राख्नु?
ओइ उनीहरूलाई के खुवाउने अब कालु केटीलाई?
यता यता
कालु कालु सानो के बिरामी भएर यो पनि हाम्रो त केटाकेटीहरू सब बिरामी भएर के गर्ने।
साइली भान्जीलाई चाहिँ निकालिदिएर लाइने घरमा निकालिदिएको भान्जीलाई।
ए सुँगुरकै खान्छ हौ।
हामीलाई त सुँगुर।
लु है साथीहरू, हाम्रो केटाकेटीहरू चाहिँ मस्त खाँदैछ यहाँनिर। गर्मीले बाहिर बसेको मच्छरले टोकेर के।
नातिनी तिम्रो पानी त सेलाइसक्यो त यार, अर्को राखेको छौ। यसरी है जहिले खानु पाएँ है। आज अस्ति तपाईँकोमा, मेरोमा दसैँमा त मासै मासु हुने हो।
दसैँमा पाउँछ त।
अब भोलि नातिनीकोमा
लु नातिनी भान्जी के भन्दैछ यसले?
खाने हो त।
मोटाएर त फुट्छौँ होला त हामी, हेर्दै झन् कस्तो छौँ।
हजुर खानु।
लु है साथीहरू, अब हाम्रो पाला आयो है, केटाकेटीहरूले खाइसक्यो।
नर्मल पानी त्यहाँ थापिदिनु त यहाँ साल दिदीलाई।
ऊ थापिरहेछ त, खोइ कहाँ राखेँ मैले। हाम्रो चाहिँ आइसक्यो खाने कुराहरू, अब हामी खाने।
भान्जी खोइ अलि यतातिर।
यसले चाहिँ लु है साथीहरू, अब हामी चाहिँ खायो अरे। यहाँ हाम्रो भाँडाकुँडा धुँदै हुन्छ,
यहाँ फेरि के कुरा आइरहेछ म फेरि।
केही नहोस् भनेर त नि। यहाँ भाँडाकुँडा धुँदै हुन्छ सबैजना। म चाहिँ यहाँ सनाक्षिनी गरेर यहाँ बसेको अरे क्या, सनाक्षिनी गरेर बसेको। हामी चाहिँ साथीहरू बर्थडे पनि खाइसक्यौँ, पार्टी खाएर गफ सफ गरेर हामी चाहिँ अब घर जान लागेको। यत्रो रात परिसकेको छ। अब नानीहरू पनि कोही सुतिरहेछ, अब कसरी लाने हो घरमा। आमामा हेर्नु न साथीहरू, हाम्रो केटाकेटीहरू। अब चाहिँ हामी घर जाने साथीहरू, रात परिसक्यो। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई भन्दै हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। बाई बाई साथीहरू सबैजनालाई।